दर्शकवृन्द, बुवा र आमाको कुरा नमानेर सहर छिरेका कान्छु निशुसँग जो सहर गएका थिए उनले अब निकै ठुलो धोका पाउँदैछन्। दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कृष्ण पौडेलको अर्को नयाँ भिडियोमा। दर्शकवृन्द, तपाईहरु पनि कान्छी सिरियलको ठुलो फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलपट्टि रहेको कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, कान्छीमा निशुको आमा आइसकेपछि उनले कान्छुलाई देखेर पहिला स्वीकार गर्न एकदमै असहमत हुन्छन् र कान्छुलाई धेरै गाली गर्छिन् र निशुलाई पनि धेरै गाली गर्छिन्। तर ती दुईजना नछुट्टिने भनिसकेपछि पछि उनले उपाय लगाएर विभिन्न प्रकारका उनीहरूलाई छुट्याउनको लागि उपाय लगाइरहेकी छिन् भने कान्छुलाई पनि विभिन्न प्रकारका घरका कामहरूमा व्यस्त गरिरहेकी छिन्। उनले आफ्नो ज्वाइँ साहब भन्दै सम्मान गर्दै विभिन्न प्रकारका काममा लगाएर फसाउन खोजिरहेकी छिन्। उनले कान्छुलाई ठुलो धोका दिन खोजिरहेकी छिन् भने यता प्रियाले पनि सागर र कान्छीलाई अलग गराउन निकै उपायहरू अपनाइरहेका छिन्। अहिले भने उनले हजुरआमाको सहायता लिइरहेकी छिन्। हजुरआमासँग पहिले भित्रभित्र विभिन्न प्रकारका उपायहरू लगाएर अहिले भने हजुरआमा र प्रिया नचिनेको झैँ गरेर सागर र कान्छीलाई छुटाउनको लागि प्रयास गरिरहेका छन् भने हजुरआमाले पनि आफ्नो नातिको र आफ्नो बुहारीको सम्बन्ध बिगार्नको लागि प्रियाको साथ दिइरहेकी छिन्। दर्शकवृन्द, अब उता पनि कान्छुले निशुबाट र निशुको आमाबाट निकै ठुलो धोका पाउने भएको छ। यता पनि दिन प्रतिदिन प्रियाले आफ्नो प्लान सक्सेसफुल गराइरहेकी छिन्। जसरी भए पनि उनीहरूलाई छुट्याउने कसम खाएकी छिन् र उनीहरूलाई छुट्याउन पनि थालिसकेकी छिन्। दर्शकवृन्द, अब आउने भागमा के होला त? के साँच्चीकै प्रियाले सागर र कान्छीको जोडीलाई अलग गराएर छोड्लिन् त या के होला भने यता कान्छुलाई पनि के धोका होला त? निशुको आमा जो विदेशबाट आइसकेकी छिन् उनले ज्वाइँ साहब भनेर नाटक पारेर उनले के फसाउलिन् त? कान्छुको भविष्य अब के होला त? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तलपट्टि रहेको कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईँहरू कान्छी धेरै मन पराउनुहुन्छ भने भिडियोलाई एक लाइक गरी कमेन्टमा कान्छी लेख्न नभुल्नुहोला। साथै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आजको लागि यति नै। छोटो मिठो रिभ्यू भिडियोबाट म तपाईँहरूकै साथी कृष्ण पौडेल पनि बिदा हुन्छु। हवस्, नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा। Love you all and take care.